शुभ बिहान। फेयर एक्सप्रेसको आठौँ शुभ जन्मोत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रमका विद्वान सम्पूर्ण व्यक्तित्वहरू सबैलाई अभिवादन छ। सर्वप्रथम म यो फेयर एक्सप्रेसको आठौँ वार्षिक उत्सवको उपलक्ष्यमा यसको उन्नति, प्रगति र शिक्षामा यसले चलाउने कलम अझै तिखरिँदै जाओस् भनी प्याब्सन केन्द्रीय कार्य समिति तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा विषयवस्तुहरू निकै गम्भीर छन्। पूर्व उपकुलपतिले पनि राम्रो कुरा राख्नु भएको छ पोइन्ट वाइज रूपमा। अब हामीले यहाँ चर्चा गर्ने, यसमा छलफल गर्ने विषयवस्तु शैक्षिक हब बनाउने अवसर र चुनौतीको भनेर चाहिँ यहाँ डिस्प्ले भइरहेको छ। वास्तवमा यो निकै गम्भीर कुरा हो। हामी कसरी पलायन भएको विद्यार्थीलाई रोक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदाहुँदै पनि विदेशबाट चाहिँ कसरी विद्यार्थीहरू ल्याउन सकिन्छ र यसलाई शैक्षिक हब बनाउन सकिन्छ र यसको चाहिँ नि अवसर र चुनौतीहरू के के छन् भन्ने विषयवस्तु पनि सँगसँगै दुइटै पाटोमा जोडेर आएको विषयवस्तु हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले राष्ट्रको समुन्नत विकासको निमित्त, उज्जवल भविष्यको निमित्त शिक्षा सबभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसो भएको हुनाले आज विद्वान चाहिँ नि साथीहरूबाट, मित्रहरूबाट यो विषयवस्तुमा गहन रूपमा छलफल हुने नै छ र छलफल हुनु जरुरी पनि छ, किनभने देशको महत्त्वपूर्ण पक्षमा रहेका चाहिँ युवा शक्ति जब विदेशमा जाने र विदेशमै पलायन हुने र विदेशमै रहने हो भने त्यसले चाहिँ नि राष्ट्रको उन्नति र समुन्नतिको निमित्त देखा पर्ने समस्या निकै गम्भीर रूपमा अगाडि आइरहेको अवस्थामा हामीले हाम्रो अर्थको नीतिलाई पनि लिने क्रममा र सम्पूर्ण पक्षलाई यसले चाहिँ पार्ने जुन दूरगामी असरको बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ। त्यसो भएकोले शिक्षामा आफ्नो जीवन अर्पण गरेका शिक्षाविदहरूबाट यस्तो चाहिँ फोहोरमा आउने कुराहरू निकै गम्भीर हुन्छ भन्ने मलाई लाग्छ। वास्तवमा राज्यले, सरकारले चाहिँ त्यो चाहिँ किसिमका नीति नियमहरू बनाउने र त्यसको चाहिँ नि अवसर सम्पूर्ण चाहिँ नेपाली नागरिकहरूलाई दिनुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ। यति भन्दै यो चाहिँ नि फेयर एक्सप्रेसको वार्षिक उत्सवको चाहिँ नि उपलक्ष्यमा यसको चाहिँ नि उन्नति, प्रगति र चाहिँ नि समुन्नतिको चाहिँ नि शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।